अरू बेला कामको धपेडीले घर बाहिर निस्कन नपाउने गाउँलेहरू पनि आफ्ना छोराछोरी र छिमेकी सहितको ठूलो होलमा मिसिएर रोपाई जात्राको रौनक हेर्न सदरमुकामसम्म भेला भएका थिए। असारे गीतको भाकासँगै जातीय पहिचान झल्कने वेशभूषामा सजिएर छुप्पु छुप्पु धान रोपे जस्तै गर्ने भएकोले यसलाई रोपाई जात्रा भनिएको हो। पञ्चेबाजाको मधुर धुनको तालमा सुरिलो स्वरको गीत घन्कारे नेपाली भाषा तथा संस्कृति समाजले यसपल्ट मनाएको रोपाई जात्रामा सयौं मानिस ओहिरिएका थिए। बजारमा रहेका मानिस खचाखच भरिभराउ हुँदा लाग्थ्यो, अझै पनि पुराना संस्कृतिलाई माया गर्नेहरू धेरै रहेछन्। जमिनदारले बेठी लगाएर पञ्चे बाजाको धुनमा रोपाई गर्ने पुरानो चलनको सिको गरी राणाकालदेखि सदरमुकाममा रोपाई जात्रा मनाउन थालिएको इतिहास छ। खेतमा छमछम रोपाई गरे जस्तै यो जात्रामा पनि सारी चोलोमा सजिएका महिलाको भेषमा पुरुषले धान रोपेको अभिनय निहाल्न मानिस धोइरिने गर्दछन्। झन्डै 70 वर्ष पुरानो इलामको मौलिक संस्कृति रोपाई जात्रालाई युवक युवतीका लागि हाँसखेल गर्दै रमाइलो गर्ने माध्यमका रूपमा पनि लिने गरिन्छ। कुनै बेला रोपाई जात्राका दिन लिम्बू समुदायका नरनारीहरू राति बसेर धान नाच्ने चलन पनि थियो। त्यो क्रम भने अहिले देख्न पाइँदैन। पहिले नेवारी समुदायमा समेत रोपाई जात्रा अचेल सबैको साझा पर्वको रूपमा मनाउँदै आइएको छ। न्युज 24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट विनय तिमिल्सिनाको रिपोर्ट।